के गरौँ, मेरो त दसैँ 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 लाग्यो, दसैँ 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 लाग्यो अस्ति।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 खोकरपुरमा आज एउटा बाख्रोलाई जङ्गली चितुवाले आक्रमण गरी मारेको छ। हामी उक्त घटनास्थलमा आएर प्रत्यक्ष भिडियो गरिरहेका छौँ र तपाईँ जहाँबाट हाम्रो युट्युब च्यानल हेर्नु भएको छ देश विदेशबाट एकदमै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र एकदमै कहाली लाग्दो कुरा हो। एक दिन अगाडि पनि बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 बन्खेतमा एउटा बाख्रो खाएको थियो। पुनः हामीले यो बाख्रोलाई प्रत्यक्ष आज हामीले तपाईँलाई न्युज दिएर आएका छौँ। हामी पीडितसँग पनि कुरा गर्न गइरहेका छौँ। उहाँको नाम पनि हामी उहाँले आफै नै बताउनुहुन्छ। हजुरको नाम भन्नुहोस् न।
लक्ष्मी
लक्ष्मी लक्ष्मी लोहारको बाख्रो खाएको छ।
लोहार
कति बजे यो बाख्रोलाई आक्रमण गरेको थियो?
3 बजे।
दिउँसै बाख्रो राति समय दिउँसै आएर बाख्रोलाई चितुवाले आक्रमण गर्यो। अनि यो बर्दिया राष्ट्रिय निकुञ्जबाट कोही यहाँ यसलाई हेर्न आउनु भएको छ कि नै?
हजुर हजुर, अहिले आएर जानुभयो।
आउनु। अनि के भन्नुभयो?
अब भन्नुभयो त्यस्तै ऊ भन्नुभयो, अब लेखा हामीले लेखिदियौँ, फोटो खिचिदिएन।
अनि एनटिएनसीबाट कोही आयो?
परदेश आएन
दुई आर्मी र ग्याङ्स्टरमा
आएन आएन,
एनटिएनसीबाट त कोही आएको छैन, उहाँबाट आएको छैन है।
नै आएनन् बाबु, नै नै।
खबर गर्नुभयो कि नै?
अब भजनले फोन गरे के अरे अहिले नेताले फोन गर्दाखेरि मेरो अहिले काममा बिजी छु, फोटो खिचेर राख्नु अनि भन्ने भने भन्नु त
आउन्न भनेर है, आउन्न भनेर परदेशी।
अनि हाम्रो वडा नम्बर 6 वडा बकुवा वडा कार्यालयबाट कोही प्रतिनिधि आएर हेरेको छ नि अहिले?
ऊ बरोबर आएर जानुभयो त।
अनि जेटिए छन् हाम्रा, उहाँलाई पनि खबर गर्नु पर्थ्यो तपाईँले होइन?
को थाहा भयो बाबु,
टेकराज थापा।
मान्छे चिनेको छैन त कहीँ कतै बारै यस्तै।
यो बाख्रो कति भयो अहिले? यो बाख्रोको पालेको
पालेको कति वर्ष भयो?
पालेको त अहिले जेठमा होइन चैतमा ल्याएको बाबु, असारमा भर्ना भएन आए, असारमा भर्ना भएर नि ठहरेन, फेरि साउनमा भर्ना बनाए, त्यहाँदेखि अनि साउनमा भर्ना बनाए, अब माघलै बिहा।
बच्चा पनि छ बाख्रो?
उता बच्चा
कतिवटा छन् बच्चा?
दुई एउटा छ।
एउटा। अनि यो बाख्रो कति केजीसम्मको होला तपाईँ अनुमान कति जस्तो लाग्छ यसलाई?
मलाई कहिले बुद्धि गएको
अब तपाईँहरूले भन्नुभयो म त के थाहा पाउँ,
अलग लगाछन्, कुन निकाल्ला नि बनाउनु पर्छ।
तपाईँलाई थाहा होला नि यति केजीसम्म छ मेरो बाख्रो भन्ने त हजुरलाई थाहा हुने कुरा।
कठै गरेँ म त्यति। अब यो त जिन्दो बाख्रो दसैँ दसैँ लाग्यो अस्ति।
अनि रातको केही रातको कुरा भएको छ? रात
10 अरे 15,000 भन्नु भनेको थियो।
15,000को लेखाएको छन्।
हजुर आइन आर्मी।
ए तिमीले 15,000को लेखाएर गएको छन् होइन?
हजुर
अनि ओडाको पनि त्यो रातको उसमा फार्म भर्नुभयो कि नै?
हजुर, अझै बाख्रा बाबु के गरौँ
रात दिन पऱ्यो मलाई भन्नुहोस् होइन।
जसरी भए नि। अब मलाई अब 15,000को बाख्रो अहिले पाठेपछि त 20-40मा जान्छ।
ए भएर सुहाउँदो रात हुनु पऱ्यो मलाई भन्नुहोस् होइन।
बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गली चितुवाले प्रत्येक दिन बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 जुन बर्दिया राष्ट्रिय निकुञ्जमा जोडिएको गाउँ, अस्ति भर्खरै पनि हाम्रो एकजना सुवेदीको बाख्रो खाएको थियो र आज पनि हामी उहाँ लोहार शान्ति भन्नुहुन्छ लक्ष्मी लोहारको यहाँ बाख्रो खाएको छ। आज यहाँ दिउँसै बाख्रो खाएको छ। अचम्म लाग्दो कुरो, दिउँसै आएर गाउँमै चितुवा पस्न लागेपछि एकदमै मानिसहरूलाई पनि आक्रमण गर्छ कि भन्ने यहाँ मानिसहरूलाई त्रास भएको छ।
एकछिन भित्र हुँदैछ।
एकदमै यो बाख्रो लगभग हेर्दाखेरि बाख्रो 15 केजी बराबरको बाख्रो देखिन्छ। हामीले यो दिउँसै यसरी बाख्रालाई चितुवाले आक्रमण गर्दा मानिसलाई पनि आक्रमण गर्न सक्ने एकदमै यो अवस्थामा हामी यो बर्दिया जुन बर्दिया का नजिक मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्जभित्र जो हामी बाहिर बसेका छौँ, हामी जनतालाई पनि एकदमै त्रासको अवस्था सिर्जना भएको छ। यसरी बाख्रोलाई बर्दिया राष्ट्रिय निकुञ्जको चितुवाले बाहिरै दिउँसै आएर बाख्रोमा आक्रमण गर्नु यो एकदमै यो अवस्थामा बर्दिया राष्ट्रिय निकुञ्जले पनि केही हेर्नुपर्छ र बर्दिया राष्ट्रिय निकुञ्जले यो बाख्रा सम्बन्धित निकुञ्ज प्रशासनले चाहिँ राहत तुरुन्तभन्दा तुरुन्त राहत दिलाउनु पर्छ र अहिले बर्दिया राष्ट्रिय निकुञ्जले एक वर्ष जो राहत दिने गरेको छ, 2 महिनाभित्रै छिटोभन्दा छिटो र जुन ठाकुरबाबा नगरपालिकाले एकदमै राम्रो प्रयास गरेको छ, उसले यो लेखेको एक दिनमै उसले चाहिँ भकाभक चाहिँ 2000को रुपियाँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरबाबा नगरपालिकाले जुन अहिले दिएको छ राहत एकदमै सराहनीय छ र बर्दिया राष्ट्रिय निकुञ्जले पनि ठाकुरबाबा नगरपालिकाको जस्तै गरेर तुरुन्तभन्दा तुरुन्त उहाँलाई राहत मिलोस् भन्ने हामी यो कुरा हामी यहाँबाट।